आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ सनातन धर्म महासंघका महासचिव अभिषेक जोशीजी। धर्मसँग सम्बन्धित रहेका विषयहरूमा आफ्नो खरो प्रस्तुतिका अलावा इसाई मिसनरीहरूका विरुद्धमा समेत आफ्ना बुलन्द आवाज उठाउँदै आउनुभएका अभिषेक जोशी हाम्रो बीचमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
बडा दशैं पनि लगभग समाप्तिको क्रममा छ, यहाँको समय कसरी बित्दैछन्?
ड्युटी छ, नाइट ड्युटी गरेर आयो, सुत्यो, त्यही हो।
ड्युटीमा व्यस्त हुनुहुन्छ?
लकडाउनभन्दा बिचको लकडाउनमा अब कम्पनी बन्द थियो, त्यतिखेर फ्री भइयो।
हजुर।
अब अहिले नेपाल सरकारले सबै क्षेत्रहरू खुला गरेपछि अब मैले काम गरिरहेको कम्पनी पनि खुल्यो, अहिले फेरि जागिरमा गइरहेको छु।
भनेपछि जागिर नै अहिले व्यस्तताको भूभ रह्यो।
पहिला पनि व्यस्तता त जागिरमै थियो, बिचमा लकडाउन भए पछाडि जुन समय त्यो अब नेपालमा भएका सबै क्षेत्रहरूमा चाहिँ नाकाबन्दी के भन्छ नि,
लकडाउन थियो।
लकडाउन।
हजुर।
हैन, सबै क्षेत्रहरू लकडाउनमा परे। त्यस क्रममा अब हामीहरूले काम गरिरहेको कम्पनी पनि बन्द भयो, झन्डै 1.5 वर्ष जति नै बन्द भयो। अहिले फेरि अब सबै क्षेत्र खोल्ने सरकारको निर्णय भएपछि अब हामीले काम गरेर कम्पनी पनि खुल्यो, अब फेरि जागिरमै फर्किएको छु।
जस्तो यही बिचमा चाहिँ बडा दशैंका बिचमा धेरै किसिमका उतार चढावहरू पनि धर्ममा देखिए। यहाँ अलिकति अपडेट कम भएको वा के रहेको चाहिँ आम सञ्चार माध्यममा देखिनु भएन, होइन? जस्तो धर्मसँग रहेर नै धर्मका द्वाई दिनेहरूले राजा ज्ञानेन्द्रलाई दर्शन भेट पनि लिए फुलपातीको दिनमा। राजाबाट त्यही दिन एउटा सन्देश पनि आयो, प्रजातन्त्र बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्र कुनै अर्थ छैन भनिएपछि त्यही दिन साँझको दर्शन भेटमा जुरुक्क उठेर बुरुक्कै उठेर राजावादीहरू 22 जनाको सङ्ख्यामा निर्मल निवास पुगे। यहाँले पनि त्यो कुरा थाहा पाउनुभयो होला, कसरी लिनुभयो?
त्यो टोली निर्मल निवास गएको चाहिँ थाहा पाइनँ। राजाको सन्देश चाहिँ मैले हेरेँ, भिडियो हेरेँ, उहाँले जे कुरा राख्नुभएको छ त्यो वास्तविकता नेपाल जस्तो देशको यथार्थता हो। किनभने हामी यस्तो संवेदनशील ठाउँमा छौँ जहाँनिर यदि अभिभावक गतिलो परेन भने जे पनि हुनसक्छ। र पछिल्लो गणतन्त्रको 15 वर्षमा हामीले जनताको छोरो चाहिँ यो देशको चाहिँ सर्वोच्च पदमा पुग्छ, जनताको छोरी चाहिँ सर्वोच्च पदमा पुग्छ भनेर जतिसुकै गफ ठोकेर मान्छेलाई अल्मल्याएका भए पनि सर्वोच्च पदमा पुगेको मान्छे पार्टीको त्यो छायाभन्दा बाहिर गएर निर्णय गर्न सक्ने, सार्वभौम हुन सक्ने, त्यो पदको त्यो मर्यादाको गरिमा राख्न सक्ने खालको देखिएन भने नेपालका राजनीतिक दलहरूले नेपालमा वैदेशिक हस्तक्षेपलाई नियन्त्रण गर्न सकेनन्। त्यो वैदेशिक हस्तक्षेप अहिले यति जरा गाडेर बसेको छ, त्यसको तपाईँ हामी परिकल्पना पनि गर्न सक्दैनौँ। एउटा दूतावासको चाहिँ सामान्य कर्मचारीले हाम्रो प्रधानमन्त्रीलाई थर्काउने, विदेशी मान्छे जेल पर्ने बित्तिकै एम्बेसीले फोन गरेर चाहिँ मेरो मान्छे किन समातिस् भन्यो भने छोडिदिनु पर्ने त्यो खालको अवस्थामा देश गएको छ। त यो कारणले गर्दाखेरि नेपाल जस्तो देशमा त्यो राजाको चाहिँ उसमा अभिव्यक्तिमा नेपाल जस्तो देश भन्ने सन्दर्भ पनि परेको छ। त्यो कारणले नेपाल जस्ता देशहरूमा अभिभावक यदि गतिलो छैन, अभिभावकको पृष्ठभूमि राजनीतिक छैन र त्यो तालिम प्राप्त छैन भने जुन अहिले हामी देशको यो अधोगति देखिरहेका छौँ यो झन्झन डरलाग्दो हुँदै जाने देखिन्छ। अब त्यो जो झुन्ड तपाईँले गयो भनेर भन्नुभएको छ त्यो अब आफ्नो स्वार्थको लागि गएका होलान् होइन। अब राजा फर्किने भयो, अब हामीले पनि के पाउँछौँ कि भन्ने एउटा ठुलो जमातको त्यो पनि त्यस्तो खालको पनि लालच देखिएको छ। त्यही लालच अनुसार कतिपयले अभियानहरू छेडिरहेको अवस्था पनि छ।
जसरी यतिखेर राज संस्थाको बारेमा धेरै टिका टिप्पणी त एकातिर छँदैछ होइन, अर्कोतिर यहाँले भने जस्तै सनातन धर्म संस्कृतिसँग पनि राज संस्थाको एउटा अनुच्छादित सम्बन्ध पनि छ होइन।
नेपालका वैदिकहरूले या भनौँ विश्वका वैदिकहरूले नबुझेको, बुझ्न नचाहेको, बुझेर पनि बुझ पचाएको कुरो यही हो कि बडा दुःख लाग्छ क्या। हाम्रो चाहिँ वेददेखि लिएर पुराणदेखि लिएर स्मृति ग्रन्थ जहाँ पनि राजाको चर्चा हुने, यो 16 दिने श्राद्धमा समेत राजालाई पिण्ड चढाउने संस्कृतिमा हुर्केका मान्छेहरू यज्ञमा राजप्रतिनिधि राखेर मात्र यज्ञ सम्पन्न हुन्छ भन्ने व्यवस्थाका अनुयायी हामीहरू, अनि हामी नै के भन्छौँ भने गणतन्त्र चाहिँ जिन्दाबाद, धर्मनिरपेक्षता जिन्दाबाद। यो अभ्यास परम्परादेखि गरिआएको अभ्यासको विपरीत गएर हामीले यस्ता खालका कुराहरूको वकालत गर्दैछौँ। राजनीतिक हिसाबले राज संस्था या राजा ठिक होला नहोला त्यो राजनीतिक दृष्टिकोणबाट व्याख्या गरौँला, तर धार्मिक सांस्कृतिक हिसाबले हेर्दाखेरि नेपालमा या भनौँ हिन्दूहरूको बिचमा राजाको अनिवार्यता छ, मुस्लिमहरूको राजा छ, इसाईहरूको बेलायती महारानी इसाईहरूको अभिभावक, विश्वभरिका इसाईको अभिभावक भनेर बेलायती महारानी बसेकी छिन्, विश्वभरिका मुस्लिमहरूको अभिभावक भनेर साउदी अरेबियाको चाहिँ राजा बसेको छ।
त्यसै गरी बुद्धिस्ट देशहरू हेर्नुहोस्, 4-5 वटा भन्दा बढी बुद्धिस्ट देशहरूमा राजा छ। उनले घुमाउरो पाराले या सानो तरिकाले भए पनि विश्वव्यापी रूपले हुन नसके पनि बुद्धिस्टहरूको अभिभावकको भूमिका खेलिरहेको अवस्था छ। त हिन्दूहरूको अभिभावक खै त? हिन्दूहरूको अभिभावक कहीँ पनि छैन। अब हिन्दूको अभिभावक या भनौँ हिन्दूले आफूलाई आफै अनाथ बनाउने, अभिभावक विहीन बनाउने काम फेरि आफै गरे हो क्या, त्यो अरूले गरिदिएको होइन। तपाईँ अहिले समाजमा जानुभयो भने समाजमा भएका अधिकांश मान्छेहरू मलाई हिन्दू राष्ट्र चाहिन्छ तर राजा चाहिँदैन भन्दै हिँडिरहेका छन्। किन भन्दा उसलाई राजा भन्ने बित्तिकै उसको पार्टीले ल्याएको यो गणतान्त्रिक व्यवस्था नै जोखिममा पर्ने हो कि भन्ने डर छ। तर एउटा पार्टी, एउटा व्यवस्था, एउटा नेता भन्दा त देश ठुलो हुन्छ नि त। देश कसरी सुरक्षित हुन्छ, देशलाई अगाडि कसरी लिएर जान सकिन्छ भन्नेतिर चिन्तन छैन कि मेरो पार्टीले ल्याएको व्यवस्था, मेरो चाहिँ नेताले वकालत गरिरहेको चाहिँ शासन प्रणाली, अनि मैले यो दुईटालाई पछ्याइरहेको छु, त्यस कारणले देश भाडमा जाओस् भड्खालोमा जाओस् मलाई मतलब छैन, तर मेरो नेताको बोली, मेरो नेताले ल्याएको शासन प्रणाली र मैले यो दुईटालाई मानेको भएर यो चिजलाई चाहिँ यथावत राख्नुपर्छ भन्ने त्यो खालको चाहिँ सङ्कीर्ण सोचमा एउटा कित्ता रमाइराखेको अवस्था छ। अर्कोतिर के छ भने हिन्दू राष्ट्र चाहियो तर राजा चाहिँदैन भन्नेहरू पनि कस्ता भइदिए भन्दाखेरि के का लागि हिन्दू राष्ट्र हो त? भोलि तपाईँको देशको प्रमुख, राष्ट्र प्रमुख अर्को कुनै धर्मको इसाई या इस्लाम बन्छ कि बन्दैन भन्ने कुरामा कसैलाई चासो छैन, त्यो कुरामा ऊ चाहिँ प्रवेश गर्नै चाहँदैन। ल ठिकै छ नि त, आए आउँछ हामी नै स्वागत गर्छौँ भन्ने त्यो खालको कुरो गर्न खोजिरहेको छ। तर जुन हिसाबले पर्दा पछाडिबाट खेलहरू भइरहेका छन् ती खेलहरूलाई पनि त हेर्नु पऱ्यो नि। एकातिर रोहिङ्ग्याको जनसङ्ख्या बढ्यो भने टाउको दुखाउने, एकातिर चाहिँ तराई बेल्टमा मुस्लिमहरूको आक्रमण भइरहेछ होइन, घुसपैठ भइरहेछ, हिन्दू मुस्लिम दिनरात दङ्गा भए, अशान्ति, क्षेत्रीय अशान्ति फैलिन आँट्यो भनेर हामी आफै फेरि चर्का चर्का कुरा गर्ने, शान्तिका कुरा तपाईँ हामी आफै गर्ने, विदेशीहरूले हामीलाई थिचोमिचो गरे, राजनीतिक दलहरूले विदेशीको चाहिँ हस्तक्षेप रोक्न सकेनन्, देशलाई विकासको गतिमा लिएर जान सकेनन्, सुशासन भएन देशमा भनेर हामी आफै भन्ने, त्यस पछाडि फेरि हामी आफै यी असफलहरूलाई काँधमा बोकेर हिँडिराख्ने, अनि त्यस पछाडि के अरे राज संस्था चाहिँदैन हिन्दू राष्ट्र मात्र चाहिन्छ भन्ने टाइपका ती अधुरा, आधा अधुरा, अपुरा कुराहरू
जस्तो यो तपाईँले अघि भन्नुभयो राज संस्था र हिन्दू अधिराज्य एक अर्काका परिपूरक हुन् होइन?
परिपूरक हो, परिपूरक हो।
जस्तो त्यसो भनिरहँदा नेपालमा विश्वको एकमात्र हिजो हिन्दू राष्ट्र थियो होइन? जस्तो यहाँले भने जस्तै पनि भन्ने हो भने नेपालमा राज संस्थालाई छोडेर आज दलीय स्वार्थको लागि अथवा आफ्नो स्वार्थको लागि चाहिँ हिन्दू राष्ट्र भन्ने गर्छन् होइन?
हो।
तर तपाईँहरू जस्तो सनातन धर्म महासङ्घ हुनुहुन्छ, यहाँनिर विश्व हिन्दू महासङ्घ भन्ने संस्था पनि छ होइन? त्यो विश्व हिन्दू महासङ्घले चाहिँ सबैलाई मिलाउन नसकेको परिणति वा तपाईँहरूकै कमजोरी हो पनि भन्न मिल्छ होला नि।
हामी त यो खेल मैदानमा उत्रेको जम्मा चाहिँ तपाईँको 6-7 महिना भएको छ, धेरै भएको छैन। हामीले त्यही भएर प्रष्ट रूपले के भनेका छौँ भन्दाखेरि धार्मिक सङ्गठन पार्टीको भातृ सङ्गठन बन्ने होइन, धार्मिक सङ्गठन पार्टीको मातृ सङ्गठन बन्ने हो। धार्मिक सङ्गठनले पार्टीको आदेश पालना गर्ने होइन, पार्टीहरूले धार्मिक सङ्गठनको चाहिँ आदेश पालना गर्नुपर्छ हामीले भनिरहेछौँ भने अर्कोतिर हाम्रो प्रष्ट एजेन्डा के हो भने राजनीतिमा जेसुकै सिद्धान्त बोकेर मान्छे हिँडेका होलान्, हामीसँग जोडिन आउने मान्छेहरूलाई हामीले प्रष्ट रूपले हिन्दू अधिराज्यको मुद्दामा छौँ हामी भन्ने कुरा बताइरहेका छौँ। अरूले पनि त्यसरी स्पष्ट बोल्नु पर्यो नि। अनि पार्टीको धार्मिक सङ्गठन पार्टीको झन्डा मुनि बस्नु चाहिँ दुर्भाग्यको कुरा भएको छ कि हामीहरूको लागि। अहिले भन्छन् नि एकताका कुरा, दुनियाँका कुरा, अभियान, महाअभियान भन्दै चलाइराखेको तपाईँ हामी देख्छौँ नि। त्यो पार्टीको लाइनभन्दा माथि उठ्न सकेको त अवस्था छैन नि त अहिले पनि। अनि सबैलाई सबल लिएर जाने भनेर आफ्नो चाहिँ जुन धार्मिक, सांस्कृतिक, ऐतिहासिक पहिचान हो त्यो पहिचानमाथि नै प्रश्न चिन्ह लाग्ने गरी सबलमा हिँड्छौँ भनेर पनि त काम भएन नि। त्यो चाहिँ राजनीतिक दलहरूकै जस्तो पारा भइहाल्यो नि त। प्रष्ट एजेन्डा के हुनु पर्यो धार्मिक क्षेत्रको? राजनीतिक क्षेत्रले आफ्नो एजेन्डा आफै तय गर्ला, मैले अघि पनि भने उनीहरूको त्यो विषय हो, त्यो त्यसरी नै त्यस राजनीतिक क्षेत्रमा राजनीतिक दृष्टिले हामी व्याख्या गरौँला। तर धार्मिक सांस्कृतिक क्षेत्रले हिन्दू अधिराज्य भन्ने मुद्दामा एकमत हुनलाई उनीहरूले कसले रोकिरहेको छ ल भन्नु न। जब हामी मलाई हिन्दू राष्ट्र चाहियो भन्छौँ भने हामी भगवान श्री रामलाई किन बिर्सिरहेका छौँ? हामी पृथ्वीनारायण शाहलाई किन बिर्सिरहेका छौँ? हामी पृथ्वीराज चौहानलाई किन बिर्सिरहेका छौँ? हामी शिवाजी महाराजलाई किन बिर्सिन्छौँ? हामी बहादुर शाहलाई किन बिर्सिन्छौँ? या हाम्रा अन्य तमाम राजाहरू यलम्बरलाई हामी किन बिर्सिन्छौँ? यलम्बर पनि तपाईँको महान शिवभक्त, उनी पनि तपाईँको राजै थिए, उनले पनि शासन चलाएकै हुन्। त आफ्नो यो गौरव, आफ्नो इतिहास, आफ्नो चाहिँ राजनीतिक अभ्यासलाई, विरासतलाई बुझ्न नचाहने एकातिर गयो भने अर्कोतिर हामीलाई के सिकाइयो त भन्दा 21औं शताब्दीमा सामन्तवाद चल्दैन, के चल्दैन, जहानिया वंश चल्दैन रे। अनि यहाँ चाहिँ 21औं शताब्दी भनेर जुन खालको अहिले असफल व्यवस्था हामीले अँगालेर हिँडिरहेछौँ, यो संसदीय प्रणाली असफल व्यवस्था हेर्नुहोस्, न इन्डिया उँभो लाग्न सकेको छ न नेपाल उँभो लाग्न सकेको छ। त्यस पछाडि यो वेस्टमिनिस्टर प्रणाली संसदले प्रधानमन्त्री चुन्ने भने यति कलङ्कित भइसक्यो नेपालमा, यसबाट त पारै पाउँदैन भन्ने कुरो त प्रष्ट भइसक्यो नि त। अनि भ्रष्टाचार हेर्नुहोस् न, पहिला केन्द्र सरकार मात्र थियो, व्यापकै भ्रष्टाचार थियो। त्यसपछि यसले भएन शक्ति विकेन्द्र के अरे पृथकीकरण भन्यो हामीले, स्थानीय तह बिउतायौँ, व्यापकै भ्रष्टाचार। प्रदेशहरू बिउतायौँ, व्यापकै भ्रष्टाचार। अब अग्रगमनको नाममा भ्रष्टाचारै भ्रष्टाचारमा निर्लिप्त भएर असफलै असफलहरूलाई काँधमा हालेर देशलाई भड्खालोमा फाल्ने कि सामन्तवादै भए पनि हैन, जहानिया पारिवारिक शासनै भए पनि जसले देशको अस्तित्व जोगाएर अन्तर्राष्ट्रिय मञ्चमा शिर ठाडो पारेर म मेरो देश नेपाल हो भन्दै अङ्ग्रेजीमा, त्यो पनि खैरेको अङ्ग्रेजीमा चाहिँ भाषण छाटेर नेपालीहरूको चाहिँ छाती चौडा बनाउँथ्यो, त्यसलाई चाहिँ हामीले अभिभावकको रूपमा ग्रहण गर्ने त यस्ता कुराहरू पनि त बुझ्नु पर्यो नि।
एकदमै यहाँको कुरो एकदमै अभिभावकीय राज संस्थाको विषयमा आयो होइन। जस्तो राजालाई दर्शन भेट लिन गएका केही व्यक्तिहरूले राजा यतिखेर चाहिँ 46 सालको राजा जसरी संवैधानिक राज संस्थाको कुरा नगरेर 17 सालको राजा हुनुपर्छ भन्नेहरू पनि त राजावादी छन् नि त अभिषेकजी।
राजा चाहिएको त मलाई, मेरो व्यक्तिगत भन्नुहुन्छ भने मलाई त 17 सालकै राजा चाहियो, महेन्द्र जस्तै राजा चाहियो। यहाँ 46 सालको खोपीको देउता बनाएर त्योभन्दा त विद्या भण्डारी के फरक छ र? हो नि, होइन,
भनेपछि यहाँको भनाइअनुसार चाहिँ राजा 17 सालकै शक्तिशाली हुनुपर्छ।
राजा शक्तिशाली हुन पर्यो नि, त्यो एउटा मुखुन्डोधारी, या त मैले भने नि, या त धर्म संस्कृतिको विरासत जोगाउनुलाई राख्नु पर्यो, होइन राजनीतिक हिसाबले पनि उसलाई चाहिँ राख्ने हो, अभिभावक ठान्ने हो भने त बिना शक्तिको राजा राखेर के काम? जस्तो तपाईँको राजा वीरेन्द्रलाई यो चाहिँ यिनीहरूले बहुदलीय प्रजातन्त्र ल्याएपछि पेन्डुलम बनाइदिए, खोपीको देउता बनाइदिए। त अभिभावक त थियो नि हामीसँग, तर अभिभावक कस्तो थियो भने विदेशीले राजनीतिक दलहरूलाई चलाएको पनि चुप्पो लाएर मुखदर्शक भएर हेर्नुपर्ने, महाकाली जस्ता राष्ट्रघाती सम्झौता हुँदाखेरि पनि चुप्पो लाएर हेर्नुपर्ने, अर्को कुनैले यहाँ तपाईँको चाहिँ वितण्डा मचाउन आँट्यो चुप्पो लागेर हेर्नुपर्ने, विदेशीले यहाँ जनयुद्धको नाममा माओवादीहरूलाई पोसेको पोसे थियो, संरक्षण दिएर राखेको थियो, राजा मौन भएर बसेर हेर्नुपर्ने। त्यस्तो त्यो आफ्नै आँखा अगाडि देश बर्बाद भइराखेको पनि ठुलो ठुलो हेर्नुपर्ने बाध्यात्मक स्थितिको राजा यो राष्ट्रपतिभन्दा पृथक हुँदैन क्या। अब यो राष्ट्रपतिलाई आरोप के लाग्यो हो त पार्टीको छत्रछायाभन्दा बाहिर निस्किन सकेन, पार्टीको चाहिँ हैकममा चल्न थाल्यो, पार्टीबाट आएको प्रधानमन्त्रीले जे जे कुरा भने त्यतै कुरामा ल्याप्चे लाउँदै गयो, राष्ट्रपति पदको गरिमा राख्न सकेन भन्ने आरोप लागिरहेको हो नि त।
त होइन, यो राष्ट्रपतिको गरिमा त अचम्म हुने रहेछ नि त। अस्तिसम्म राजाका, तपाईँले जुन राजालाई शक्तिशालीको कल्पना गर्नुभएको छ, त्यहाँसँग नाता जोडिएका मान्छेहरू अहिले बुम र क्यामेरा बोकेर राजाको चाहिँ राजा सरह नै आफूलाई सन्तान हुँ भन्थे, अहिले त राष्ट्रपति भवन गएर अन्तर्वार्ता लिन जान्छन्, त्यो पनि 3 दर्जनभन्दा बढी सङ्ख्यामा राजावादीहरूको ध्रुव फेरिँदैछ नि त। के भन्नुहोस्?
यो चलिरहेको छ यो शक्तिको खेलमा। अब जो शक्तिशाली हुँदैछ उसका पुजारी पनि बढ्न थाल्छन्, कमजोर भएपछि त्यसैको खेदो खन्न थाल्छन्। हिजो राजालाई माइबाप भनेर खुट्टा ढोकेर आएकाहरू नै आज चाहिँ राजा चाहिँदैन, त्यो राजा के काम भन्दै विभिन्न खाले टिका टिप्पणी गरेर बसेका छन्। यहाँसम्म कि राज खानदानकै कारणले स्कलरसिप पाएर विद्वता के अरे पढेर आएर यहाँ चाहिँ आज आफूलाई विद्वान देखाउनेहरू खुङ्खार राजा विरोधी भएर बसिरहेको अवस्था छ। त यो शक्तिको पुजारीहरूले कसको शक्ति बढ्दैछ त्यतातिर ढोक्ने
भनेपछि सन्तानभित्र पनि त्यस्ता मान्छे हुँदो रहेछन् है।
त्यो चल्छ। यो कस्तो हुन्छ भने जस्तो तपाईँको अब राजा फर्किने सम्भावना बितेको 5 या 10 वर्षभन्दा अहिले बढेर भत्तै धेरै माथि पुगिसकेको हुनाले अब त्यसभित्र खेल्ने, उचाल्ने, पछार्ने, नजिक जाने, टाढा हुत्याउने ती लगायतका खेलहरू चल्छन्, ती गेमहरू चल्छन्। तर यस्ता कुराबाट राजा त चाहिँ टाढा बस्नु पर्यो नि त। अब हिजोको जस्तै होइन,
राजाका दर्शन भेट पाउनेहरू त अचम्मै छ नि त। गणतन्त्रमा हिजो लाठी बर्साए जो राजतन्त्र चाहिन्छ भन्नेहरू होइन, जसलाई बुट बजारे, जसलाई गणतन्त्रका नायकीहरूलाई सलाम ठोके, आज तिनै नै फेरि तरक्क तन्केर पुगेका छन् नि त फुलपातीको दिन राजाका दर्शन भेट लिन होइन। अब भावी प्रधानमन्त्री पो भनेर चर्चा आउँदैछ, कोही मन्त्री भन्दैछन् रे सुटाइसकेका छन् रे, कोही सांसद हुने दौरमा लागि पनि सकेका छन् रे। यी सबै राजावादी सबैलाई पचाइएको छ क्या। अब टुँडिखेलमा ठुलो एउटा सभा हल बन्ला होइन। अभिषेकजी चाहिँ कहाँनिर हुनुहुन्छ?
म छैन, मलाई केही कुनै पद चाहिएको छैन, मलाई केही खानु पनि छैन। म चाहिँ के भने मेरो धर्म संस्कृतिले परिकल्पना गरेको शासन व्यवस्थाको एउटा अभिन्न अङ्ग राजा भएको हुनाले मेरो स्वार्थ त्यति हो।
भोलि राजा आएपछि जी हजुर भन्दै राजाको खुट्टा ढोग्न गएर मलाई फलानु पदमा राखी बक्सियोस् महाराज, मैले तपाईँको वकालत गरेको थिएँ भन्ने त्यो स्वार्थ बोकेर हिँडेको पनि होइन, त्यो मबाट सम्भव हुँदा पनि हुँदैन, आउँदैन, त्यो छैन, त्यो छैन।
भनेपछि अभिषेक जोशीबाट त्यो आवश्यकता छैन। जस्तो मैले अब यही विषयमा फरक धारतिर जान चाहेँ मैले होइन, एउटा भरतपुर महानगरपालिका वडा नम्बर 4 मा रहेको दुर्गा मन्दिरमा दङ्गा भयो अथवा झगडा भयो होइन, जसमा 58 वर्षका भीमबहादुर विश्वकर्माको हत्या भयो। हत्यामा संलग्नहरू चाहिँ रहेका चाहिँ सीताराम बस्नेत र दिलीप श्रेष्ठ, जसले सामान्य वाद विवादको क्रममा मृतक भीमबहादुर विकलाई प्रहार गरे र उनको त्यहाँ मृत्यु भयो, अस्पतालमा मृत्यु भएको जानकारी आयो। र अहिले त्यो घटनालाई चाहिँ जातीय रङ्ग दिने प्रयास हुँदैछ होइन। जब त्यहाँ दुर्गा मन्दिरमा विवाद भयो, मैले पूजा गर्न जान पाउनुपर्छ भन्ने किसिमले कारणले गर्दा वाद विवाद आयो भन्ने एउटा तर्क छ। अर्को कुरा प्रहरी भन्छ मृतक भीमबहादुरजीले चाहिँ मापसे सेवन गर्नुभएको थियो, त्यहाँ सामान्य अरू विवाद थियो होला, तर यो जातीय विवाद चाहिँ होइन है भन्ने प्रहरीको भनाइ पनि छ, तर जातीय रङ्ग दिँदैछ। अभिषेकजी के भन्नुहुन्छ?
अपराधीलाई नेपालको प्रचलित कानुन अनुसार सजाय हुनैपर्छ, एउटा कुरा त्यो भने। दोस्रो कुरा चाहिँ के हो भने अब यस्ता खालका घटनाहरूमा जातीय रङ्ग दिएर त्यसलाई उचाल्ने, त्यसमा चाहिँ आफ्नो स्वार्थको रोटी सेक्ने परम्परा चाहिँ लामै छ। 30-40 वर्षदेखि यस्ता खालका चाहिँ गतिविधिहरू नेपालमा भइरहेका छन्, अहिले झन् व्यापकै छन्। अनि जहाँसम्म कुरोकानी आयो त्यो तपाईँले भनेको जस्तो 3-4 थरी कुराहरू सुन्न आयो। कसैले भन्दैछ जाँड खाएर गएको, कसैले भन्दैछ दुर्गा मन्दिरमा पूजा गर्न हामीले पनि पाउनुपर्छ भनेर गएको। तर जेसुकै भए पनि त्यसरी सार्वजनिक स्थलमा या भनौँ कुनै पनि ठाउँमा मान्छे मर्ने गरी निर्मम तरिकाले उसमाथि भौतिक आक्रमण गर्नु त्यो एकदमै गैरकानुनी अपराध नै हो त्यो। त्यसकारणले त्यसमा जसको जसको नाम मुछिएको छ ती दोषीहरूले त सजाय भोग्नै पर्छ त्यसमा, त्यो उनीहरूलाई कुनै पनि मानेमा छुट दिन मिल्दैन। अनि अर्को कुरो के हो भन्दाखेरि मन्दिर प्रवेशको सवालमा जब हामी जातीय व्यवस्था विरुद्धको कुराकानी गर्दैछौँ, नेपालको संविधानले त्यो खालको परिकल्पना गरेको छ। अहिले त हाम्रै कतिपय गुरुहरू मुख खोल्न थालिसके, हिजोको दिनमा चुप्प लाएर बसेका थिए होलान्, अब माहौल बन्दै गएको देखेपछि होइन वास्तवमा शास्त्रमा जातीय विभेद छैन, सबै समान छौँ भनेर गुरुहरूले मुख खोलिरहेको अवस्थामा मन्दिरभित्र छिर्न दिन्न, पूजा गर्न दिन्न, देउता चाहिँ मेरो निजी हो, मेरो पेवा हो, मेरो सम्पत्ति हो, मैले पूजा देउताको बारेमा तैँले बोल्न पनि पाउँदैनस्, दर्शन गर्न पाउँदैनस्, पुज्न पाउँदैनस् भन्ने जुन खालको चाहिँ त्यस्तो खालको यदि कसैले व्याख्या गर्छ, विश्लेषण गर्छ, त्यसरी कसैसँग व्यवहार गर्छ भने त्यस्ता मान्छेलाई नेपालको कानुन अनुसारको दण्ड सजाय चाहिँ दिनैपर्छ।
जसरी मृतकका छोरा किसान श्रेष्ठले जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिनुभएको छ, त्यो जाहेरीमा उहाँले उहाँका पिता भीमबहादुर जो मृतक हुनुहुन्छ उहाँ चाहिँ तरकारी किन्न जान्नुभएको थियो। तरकारी किन्न जाँदा चाहिँ वाद विवाद हुन गयो र वाद विवाद हुन गएपछि मेरो पितामाथि आक्रमण भयो भन्ने कुरा उहाँले लेख्नु भएको छ दुर्गा मन्दिरमा जाँदा। भनेपछि यसलाई जातीय रङ्ग दिएर वा धर्मलाई नै विवादमा ल्याउने काम चाहिँ नगरेर अपराधीलाई सजाय हुनुपर्छ भन्ने भनाइ हो।
अपराधीलाई सजाय हुनुपर्छ, त्यसमा दुई मत छैन। अनि मैले भन्न चाहेको चाहिँ कुरो के हो भन्दा जब जब यो चाहिँ यस्ता खालका विवाद समाजमा देखा पर्छन्, विश्वकर्मा थरको, परियार थरको या अर्को कुनै थरको मान्छेमाथि जतिखेर अन्याय भएको हुन्छ नि, त्यसलाई जात विशेषको रङ्ग दिएर उछाल्ने र आफ्नो स्वार्थको रोटी सेक्ने काम गरिन्छ, त्यो गलत काम हो। मैले भन्नु खोजेको चाहिँ कुरो त्यो हो। समाजमा विभिन्न प्रकारका अपराधहरू विभिन्न कारणले घटिरहेको हुनाले अपराधलाई अपराधकै नजरले हेर्नुपर्छ, त्यसमा जात भन्ने कुरालाई मिसा होइन, त्यो होस् होइन, त्यही त त्यो दोषीले सजाय पाउनुपर्छ भन्ने पाटो हो।
खै यसको प्रहरी अनुसन्धान होस्, दोषीले सजाय पाओस्।
अनि अर्को विडम्बनाको कुरो के हो भने हिन्दू धर्मभित्रका पन्थ सम्प्रदायले चाहिँ जाति विभेद नगर्ने आफ्नो समाजभित्रको मान्छेलाई, तर त्यो पन्थ सम्प्रदायमा नसमेटिएका तपाईँ हामी जस्ता स्वतन्त्र जो आफूलाई चाहिँ सनातन धर्मावलम्बी या पाँचवटै देवताको उपासकका रूपमा जो आफूलाई उभ्याइरहेका छौँ समाजको अगाडि, अनि हामी चाहिँ किन फेरि चाहिँ जाति विभेद गर्दै बसिरहेको? हामीले पनि त यो गलत कुरा हो भन्ने कुरालाई स्वीकारेर अगाडि बढ्न पर्यो। होइन, वास्तवमा जातीय विभेद हाम्रो चाहिँ पुर्खाले शास्त्रीय मत अनुसार अभ्यास गरेका हुन् भने शास्त्रको पन्ना पल्टाएर यो श्लोकले वा यो मन्त्रले जातीय विभेद गर भनेर मलाई प्रेरित गरेको छ, त्यस कारणले म यो मन्त्र समातेर जातीय विभेद गर्छु भनेर कि त्यो श्लोक या मन्त्र देखाइदिनु पर्यो नि त समाजलाई। न हामी त्यो मन्त्र या श्लोक देखाउन सक्छौँ जातीय विभेदको लागि, न त हामी यो चाहिँ मानव समाजमाथिको कलङ्कित व्यवस्थालाई हटाउन सकिरहेका छौँ। यो न भाले न पोथीको चालमा छौँ कि हामी यतिखेर।
हो, यही बिचमा फाइदा उठाउँदै यहाँले अघिको कुरामा पनि आउनुभयो, भरतपुरको सजाय त आफ्नो ठाउँमा होला, अनुसन्धान होस् र जातीय रङ्ग दिएर कसैमाथि पनि अपराध गर्न पाइन्न र प्रचलित कानुनअनुसार हदैसम्मको सजाय हुनुपर्छ।
हो, पाइँदैन एकदमै।
र अर्को कुरा यहाँनिर मैले अर्को जोड्न चाहेँ, यतिखेर बडा दसैँ लगभग सकिन पनि थालिसकेको छ होइन?
बडा दसैँ भन्नुभयो, सानो मलाई सम्झना आयो, एउटा मिठो कुरो छ कि
ए हजुर हजुर
माता दुर्गाले महिषासुरलाई मारेको भनेर हामी दसैँ मान्छौँ।
हजुर,
नेपालमा दुई थरी महिषासुरका सन्तान देखिए क्या। एक थरी आफूलाई दलित भनाउनेहरू, दलित अभियन्ता भन्नेहरू, महिषासुर त हाम्रो पुर्खा थियो, आर्यहरूले मारे, बाहुन छेत्रीले मारे, यो हामीले मान्नु हुँदैन भने हेर्नुहोस्। अर्को मङ्गोल बनाउँदोले होइन, महिषासुर त मङ्गोलको वंशज हो, अरे मङ्गोलको चाहिँ पुर्खा हो, यिनीहरूले मारेर चाहिँ हाम्रो पुर्खालाई मारेको हुनाले यो चाहिँ हिन्दूहरूको दसैँ हामीले मान्न हुँदैन, यो त हाम्रो शोकको दिवस हो भने। अर्को नयाँ कुरो अहिले इन्डियाको बिहारमा के निस्क्यो भने महिषासुर त यादव वंशी थियो, यादवको चाहिँ पुर्खालाई मारेको, कसरी यादवहरूले दसैँ मान्न सक्छन्? अब यो महिषासुर यादवको पुर्खा हो कि दलितको पुर्खा हो कि मङ्गोलको पुर्खा हो, कसको पुर्खा हो क्या? बडा कन्फ्युजनको कुरा हो।
उहाँहरूको तिनै पक्षलाई भेट्न पठाउनु पर्ने आयो स्थिति।
अब त्यही अवस्था त्यो भारतको यादवलाई नेपालको त्यो दलित अभियन्ता र मङ्गोल अभियन्ता तिनटैलाई राखेर ल भन अब कुन चाहिँको पुर्खा हो त यो महिषासुर?
हो,
यो के हो त भन्दा समय सन्दर्भ अनुसार कसरी यो हिन्दू धर्मलाई, हिन्दू देवी देवताहरूलाई, हिन्दू चाडपर्वलाई बदनाम गर्ने भनेर यति हावादारी तर्क र तुक्काहरू समाजमा फालिन्छन् कि एउटा ठुलो जमात या भनौँ आफूलाई एउटा बौद्धिक भनाउने समूह नै त्यसमा अल्मलिएर बस्न थाल्छ क्या। त्यसको वास्तविकता के हो त, त्यसको वर्णन कस्तो थियो त, त्यसको चरित्रको बारेमा के थियो त भन्ने उसलाई सरोकार हुँदैन। यो फलानु तेरो पुर्खा हो त पीडित होस् भनिदिने बित्तिकै ऊ आफू पीडित होला कि नहोला, साँच्चीकै ऊ त आफूलाई पीडित ठानेर मनोरोगीको व्यवहार गर्न थाल्छ। त अब यी मनोरोगीहरूले भन्न पऱ्यो नि त महिषासुर खासमा कसको पुर्खा हो त? बिहारको यादवको पुर्खा हो भने त न यादव दलितमा पर्छ न मङ्गोलमा पर्छ, मङ्गोलियनको पुर्खा हो यदि जिन चेक गर्नु पऱ्यो नि त।
भनेपछि यिनका जिन पनि चेक गर्नुपर्ने भयो।
त्यो हावादारी कुरो गरेर हुन्छ, एउटा मान्छे तिन तिनवटा चाहिँ प्रजातिको पुर्खा कसरी हुनसक्छ, तिन तिनवटा नस्ल कसरी त्यसले पैदा गरिदिन सक्छ? त्यो वाहियात कुरा गरेर त भएन।
विज्ञानलाई चुनौती भयो।
विज्ञानलाई चुनौती भने गत सालसम्म एउटाले भने महिषासुर त चाहिँ मङ्गोलको पुर्खा हो, अब शास्त्रमा वर्णनहरू पुरै कालो वर्णको अग्लो न अग्लो भनेको छ,
अग्लो छ, फेरि नाक थेप्चो पनि छैन, अब होचाले पनि कसरी भने होइन?
नाक थेप्चो छैन अनि कि महिषासुरको आँखा चिम्सो थियो, छाला पहेँलो
छेत्री बाहुन जस्तै दलित जस्तो फेरि भोलि देखिँदैन।
देखिँदैन।
अब कालो भएर यसो यादव हो कि भने पनि अरू मङ्गोलले पनि दाबी गरिसके।
अनि यादव वंशी त श्रीकृष्ण पनि हो नि त, होइन?
ए
कंस पनि यादव वंशी हो, त्यो कुरा छैन।
त्यही त समस्या आयो। त खैर यी चिजहरू भोलिका दिनमा निर्कुल आउँदै गर्ला, यी आउने कुरा फोहोरी खेल खेल्दै आउँछ, नमिलो पानीमा कतै माछो भेटिन्छ कि भन्दा भन्दै भ्यागुतो भेटिएला।
हो
जस्तो यी क्रमहरूको बिचमा चाहिँ हामीले अर्को कुरा जान्न पर्ने कुरा चाहिँ के भने, यतिखेर बडा दसैँमा जसरी रामपाल भनेर आफूलाई स्वघोषित भगवान होइन, र अहिले सम्मानित सर्वोच्च अदालतमा उनको विषयमा मुद्दा चलिरहेको छ काठमाडौँमा पनि, र तारिक पेशीमा गएर कारण देखाउ आदेश जारी भइसकेको छ।
हो।
तर यतिखेर मन्दिरहरूमा जुन किताब बाँड्नलाई उनले दिएका तथाकथित गीता अनि त्यसपछि अरू विभिन्न किसिमका उनका पुस्तकहरू छन्, हाम्रा हिन्दू भगवानका फोटोहरू अगाडि राखेर भित्र आफै हौँ भन्ने किसिमको जुन चर्चा परिचर्चा छ, यो बीजलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? यो बीज हो होइन, बीज चाहिँ यतिखेर कि चाहिँ बीज कस्तो किसिमको बीजको रूपमा देखा पर्यो भन्दा पुस्तक बिक्री गर्न जाने समूह पनि 300-400 को सङ्ख्यामा एउटा मन्दिरमा होइन, त्यो सङ्ख्यालाई कसरी लिनुभयो यहाँले?
यो धेरै ठाउँमा विरोध भयो यिनीहरूको, धेरै ठाउँमा यिनीहरू लखेटिए। त्यस कारणले त्यो सम्भावनालाई मध्यनजर गर्दै सुरक्षाको दृष्टिकोणले पनि ठुलो सङ्ख्यामा जानुपर्छ भन्ने यिनीहरूको त्यो खालको मानसिकता तयार भएको हो। रामपालको किताब पढ्दाखेरि मैले दुई चारवटा पोइन्ट भेटेको छु। त्यो पोइन्टमाथि मलाई चाहिँ बडो जिज्ञासा लागेको कुरो छ। एउटा चाहिँ कहानी के लेखाएको छ तिनीहरूले त्यो किताबमा भने, रामपालले धरतीबाट यमलोक पुगेर आफ्नो भक्तलाई चाहिँ यमराजको पन्जाबाट छुडाएर ल्यायो र यमराजलाई थर्काएर आयो क्या।
ए
अहिले ऊ चाहिँ इन्डियाको हिसारको जेलमा छ। यहाँ पृथ्वीदेखि यमलोक पुगेर यमराजलाई थर्काउन सक्ने रामपाल अहिले त्यो जेलबाट बाहिर निस्केर त दिल्लीमा बसिरहेको
उसको आफ्नो इच्छाले थुन्ने अरे नि त, तिनका अनुयायी त त्यसो भन्छन् नि त।
के होइन? कुरो के हो भने नि, इच्छा र अनिच्छाको कुरो होइन क्या, सामर्थ्यको शक्तिको कुरो। जो व्यक्ति पृथ्वीबाट यमलोक पुगेर यमराजलाई थर्काएर आफ्नो भक्तलाई जिउँदो बनाउन सक्छ, त्यो व्यक्ति इन्डियाको पन्जाब क्षेत्रको हिसार जेलबाट निस्केर दिल्लीमा बसिराखेको नरेन्द्र मोदीलाई थर्काउन सक्दैन, एउटा कुरो। अर्को कुरो फसाइयो भन्छन् क्या, एउटा यस्तो शक्तिशाली मान्छे जो एउटा लोकबाट अर्को लोकमा भ्रमण गर्न सक्छ, त्यसलाई यो नाथे पृथ्वीका दुई चारजना मान्छेले फसाए भन्दैमा त्यो फस्ने, पृथ्वीमा चाहिँ उसको तागतै नदेखिने, अनि सारा दुनियाँको रोग निको पार्ने। कोरोनाको बेला चाहिँ रामपालको शरणमा हो रोग निको हुन्छ भने फुर्ती लाउने, ऊ आफू चाहिँ आँखाबाट कहिले चस्मा ननिकाल्ने। आँखामा चस्मा लाउनु उसको सोख हो कि उसको रोग हो कि त्यो कुरो त समाजले थाहा पाउनु पर्यो नि। सोख हो भने रामपालजी महाराजलाई चस्मा लाएर पढ्ने सोख छ भन्नु पर्यो, हामी त्यही मानौँला। आँखाको रोग छ भने जसले आफ्नो आँखाको रोग ठिक पार्न सकेको छैन उसले अर्काको पाइल्स ठिक पार्यो भन्दा ताली पिट्ने आँखा चिम्लेर। अनि अर्को बडा चाहिँ इन्ट्रेस्टिङ कुरो के छ तिनीहरूको चाहिँ साहित्यमा भन्दाखेरि, पहिला संस्कृत भाषा निस्केको, त्यसपछि व्याकरण निस्केको, त्यस कारणले भाषा अनुसार व्याकरण गलत पनि हुन सक्छ भनेर भनेको छ। यदि व्याकरण गलत छ भने तिनले वेदमा भएको कविह शब्दको अर्थ कवीरदेव भनेर कसरी लगायो त? कुन कुन व्याकरणलाई आधार बनायो त? भाषालाई मूल्याङ्कन गर्ने या भाषालाई अर्थ्याउने साधन भनेको व्याकरण हो। तर रामपालेको भाषामा त व्याकरण पनि गलत हुन सक्छ रे। यदि व्याकरण गलत हुन सक्छ भने तिनले ऋग्वेदका मन्त्रको अर्थ के का आधारमा लगायो त? त्यो भन्न पर्यो नि त समाजलाई, त्यो कुरा जाहेर गर्न पर्यो नि। अनि यो यति चाहिँ वाहियात छ हेर्नुहोस् यिनीहरूको। यो वास्तवमा यो के भन्छन्, यो वैदिक समाजका धर्मगुरुहरू कुम्भकर्ण निन्द्रामा परेको बेला एउटा धूर्तले त्यो के अरे नक्कली बाघ बनेको, स्याल चाहिँ नक्कली बाघ बनेको जुन कहानी छ नि, ठ्याक्कै त्यो कहानी यसमा गएर फिट बसेको छ। त अहिले यसको चाहिँ मौका पाएको छ यसले। यसै पनि देवी भागवतमा भनेकै छ, कलियुगमा नयाँ नयाँ धर्मपन्थ सम्प्रदाय खडा हुनेछन्, तिनीहरूले वेदको मार्गबाट चाहिँ मान्छेलाई च्युत गराउनेछन्, वेदको चाहिँ निन्दा गर्नेछन् या गलत व्याख्या गर्नेछन् भनेको छ। त्यसको एउटा चाहिँ उदाहरणको रूपमा या भनौँ त्यसको एउटा प्रमाणको रूपमा यो पनि देखा परेको हो।
जसरी यो समाजलाई दिग्भ्रमित बनाउने, धर्ममा लागेका मान्छेलाई दिग्भ्रमित बनाउने र उनीहरू आफूलाई धर्म पनि भन्न थालिसके। हालसालै मात्र उनीहरूले राष्ट्रिय जनगणना 2078मा धर्मको महलमा चाहिँ अब कवीर लेख्नुपर्छ भन्न पनि उनीहरूले उठाइसके आवाज।
कलियुगमा यस्ता थुप्रो निस्किन्छन्, थुप्रो निस्किन्छन्। अब मान्छेले आफूले बुझ्न पर्यो क्या। कोही एउटा मान्छे तपाईँको अगाडि आउँछ र विभिन्न खालका लालचका पोका तपाईँको अगाडि फालिदिन्छ भने त्यसलाई चाहिँ तम शरणम भनेर लम्पसार पर्ने, अनि उसलाई चाहिँ गुरु मानेर बाँकी सबै धोका हो, अन्धविश्वास हो, म त चाहिँ पाखण्डमा बाँचिरहेको थिएँ भनेर आफ्नै कुलपितृलाई लात हान्दै हिँड्ने। रामपाल भनेको कवीरपन्थी मान्छे हो। त रामपालले के गर्दैछ, आफ्नो पारिवारिक जुन अभ्यास थियो त्यो अभ्यासलाई धर्मको नाममा प्रचार गर्दैछ, त्यसको सङ्ख्या बढाउँदैछ भने त्यसको पछाडि लाग्ने
अनि फेरि हिन्दूकै धर्म अनुसारका मठ मन्दिरमा गएर किताब बाँड्छ क्या।
त्यो पनि एउटा चाहिँ अपराध हो। हेर्नुहोस्, जस्तो शिवरात्रिमा पशुपतिमा गएर किताब बाँड्ने, अनि पशुपतिनाथलाई ढोग्न त भन्यो भने यो ढोग्ने होइन, यो त काल हो भन्ने, के भन्ने, शिवजीलाई अनेक बदनाम गर्ने। अनि दुर्गाका मन्दिरमा गयो त्यही गर्ने, अनि दुर्गा त कालको श्रीमती हो भनेर भन्ने। श्रीमद् भगवद् गीतामा कृष्णले चाहिँ तत्त्वज्ञानी तत्त्वदर्शी गुरुको शरणमा जाऊ भनेर अर्जुनलाई भन्नुभएको एउटा श्लोक छ हेर्नुहोस्। त्यो श्लोक मलाई रामपालको चेलाले देखायो। मैले भने ठिक छ, यो श्लोकले श्री कृष्णले अर्जुनलाई या भनौँ हामी मानिसहरूलाई तत्त्वदर्शी गुरुको शरणमा जाऊ भनेर त भने हो, त्यसमा त दुई मत भएन। तर त्यो तत्त्वदर्शी सन्त रामपाल भन्ने आधार के त गीता अनुसार भन्दाखेरि उसले आधार दिन सकेन। त्यसरी शास्त्रभित्रका दुई चारवटा श्लोक समातेर मैले अघि ऋग्वेदको कुरा गरेँ, ऋग्वेदमा कुल 10,000 श्लोक छन् भनिन्छ, तर 10,000 श्लोक मध्ये ऋग्वेदमा जम्मा 9वटा श्लोक उनीहरूले निकालेका छन्। 9वटा श्लोक मध्ये पनि दुईटा तिनवटा श्लोकमा कविह, दुईटा तिनवटा मन्त्रमा कविह भन्ने शब्द छ, बाँकी मन्त्रमा त त्यो कवि भन्ने शब्द पनि छैन। अब त्यो कवि भन्ने शब्दलाई कवीर भनेर यिनीहरूले भ्रम फैलाउने काम गरे भन्दाखेरि श्रीमद् भगवद् गीतामा भगवान श्री कृष्णले जुन तत्त्वदर्शी सन्तको कुरा गरेका थिए त्यो तत्त्वदर्शी सन्त त रामपाल भनेर हल्ला पिटे। तर त्यहाँ कहाँ गीतामा चाहिँ भगवान श्री कृष्णले रामपाल तत्त्वदर्शी सन्त हो, रामपालको शरणमा जाऊ भनेर भन्नुभएको छ र स्वघोषित तत्त्वदर्शी क्या शास्त्रको।
भनेपछि यो धर्म नष्ट गर्न आएको तत्त्व हो,
यो त त्रेतायुगमा रावणले वैदिक धर्म नष्ट गर्न खोजे आफै मारियो, द्वापरयुगमा कंसले चाहिँ वैदिक धर्म नष्ट गर्न खोजे आफै मारियो, सत्ययुगमा शुम्भ, चण्ड, मुण्ड, महिषासुर लगायतका चाहिँ त्रिपुरासुर के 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 नामका राक्षस थिए, तिनले वैदिक धर्म नष्ट गर्न खोजे हिरण्यकश्यप, हिरण्याक्ष लगायत तिनको चाहिँ पतन भएर गयो। अब कलियुगमा यस्ता खालका निस्किया छन्, समय आएपछि यिनीहरूको पनि पतन हुन्छ।
यसको पनि पतन हुन्छ। हस्, एकदमै महत्त्वपूर्ण कुराकानी भयो। हामी अन्त्यमा पनि छौँ, समय दिनुभयो यसको लागि विशेष धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद र हाम्रा जति पनि चाहिँ इष्टमित्र साथी सङ्गतहरू हुनुहुन्छ, समर्थक या विरोधक जो जति पनि सबैजनालाई दसैँ, तिहार, छठ पर्वको शुभकामना।